सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरूलाई आज म सिद्धबाबा दर्शन गराउँदै त्यस सडकको बारेमा केही दृश्यहरू देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जय सिद्धबाबा, जय भोलेनाथ। भोले बाबाले हामी सबैको रक्षा गरून्। यहाँबाट सुरुङ मार्ग सुरु हुन्छ। काम तीव्र रूपले भइरहेको छ। यस सुरुङ मार्गमा अत्यन्तै जोखिम मानिएको यस सडक, सिद्धबाबा सडक, यस भिर पाखा पखेरा कन्तरा यस भिरलाई काटेर बनाइएको रहेछ पहिलादेखि नै यो सडक अहिले पनि उत्तिकै नाजुक छ। यहाँबाट बाइपास सुरुङ मार्ग सुरु हुन्छ एउटा, अनि पहरै पहरा छाँगा झरनाहरू देख्न सकिन्छ। यो झरना बाह्रै महिना देख्न सकिन्छ। यो झरना अति सुन्दर छ देख्दा, भिरै भिर चट्टानै चट्टान। अर्को बाइपास सुरुङ मार्ग आयो। दाहिने साइडको यो अर्को झरना पनि देख्न सकिन्छ। यो चट्टानै चट्टानबाट बनेको सडकले होला यहाँ वर्षेनी धेरै मानिसको ज्यान गइरहेको छ यस सडकमा। त्यसकारण नै होला यहाँ सुरुङ मार्ग निर्माण गर्नुपर्छ भनेर नेपाल सरकारको ध्यान गएको। साथीहरू, यो अति डेन्जर, अति खतरनाक सडकमध्येको यो पनि एक सडक पर्दछ। अर्को बाइपास सुरुङ मार्ग आयो। पाल्पा, गुल्मी, अर्घाखाँची, पोखरा जाने सडकको यो मूल सडक हो। दर्शकवृन्दहरू, यस्तो छ कि यो चाँडै सम्पन्न भयो भने यी ठाउँहरू, यी जिल्लाहरू जोड्ने जाने यात्रुहरूलाई निकै नै सजिलो हुने थियो। अब धेरै महिना लाग्दैन होला। पहरै पहराको बिचमा बर्खाको समयमा गलेर ढुङ्गाहरू खस्ने, धेरैको ज्यान लिएको यो सडक मध्ये एक पर्दछ। देब्रे साइडतिर तिनौँ खोला छ। तलपट्टि सुन्दर बुटोलदेखि सिद्धबाबा अगाडिबाट आँगनीबाट सुरु भएको सुरुङ मार्ग यहाँ आएर अन्त्य हुन्छ। यहाँदेखि पाल्पा, अर्घाखाँची, गुल्मी, स्याङ्जा जाने सडकमा अन्त्य भएको छ। साथीहरू, धन्यवाद।